आज म तपाईहरुलाई सबै जानकारी एकसाथ एनटिसीको नम्बर कसरी थाहा पाउने, कल फरवार्ड कसरी गर्ने भन्ने बारे म सिकाउन जाँदैछु। यदि सबैलाई थाहा पनि नहुन सक्छ, त्यसकारण तपाईहरु यो भिडियो पूर्ण रूपले हेरिदिनु होला, जहाँ कि तपाईहरुलाई धेरै सजिलो हुनेछ। नेपाल टेलिकमको सिमबारे तपाईहरुलाई थाहा पाउनुपर्ने, सबैले थाहा पाउनुपर्ने हुनुपर्छ। एक नम्बरमा मोबाइल ब्यालेन्स थाहा पाउन *400# डायल गर्नुहोस्। यस प्राय सबैले जानिरहेकै कुरा हो, तर पनि कतिपयलाई नआउन पनि सक्छ। त्यसको लागि *400# डायल गर्नुहोस्। आफ्नो मोबाइल नम्बर थाहा पाउन *9# डायल गर्नुहोस्। कतिपयलाई आफ्नो मोबाइल नम्बर पनि थाहा हुँदैन, त्यसकारण आफ्नो मोबाइल नम्बर थाहा पाउन *9# डायल गर्नुहोस्। त्यस्तै आफ्नो मोबाइल नम्बर कसको नाममा छ भनेर थाहा पाउन *922# डायल गर्नुहोस्। आफ्नो मोबाइल नम्बर कसको नाममा छ भनी थाहा पाउन *922# डायल गर्नुहोस् र आफ्नो नाममा दर्ता भएको मोबाइल नम्बर मात्र प्रयोग गर्नुहोला, ताकि कुनै अप्रिय घटनाहरूबाट जोगिनुहोला। यदि तपाईँको मोबाइलबाट कसैको मोबाइलमा कल फरवार्ड गर्नु छ भने **21* र कल गर्नु चाहेको मोबाइल नम्बर राखी लास्टमा ह्याच डायल गरिदिनु होला। अब यदि कल फरवार्ड क्यान्सल गर्नु छ भने ##002# डायल गरिदिनु होला, कल फरवार्ड क्यान्सल हुनेछ। अब कल वेटिङ सेवा सुचारू गर्नु छ भने *43# डायल गरिदिनु होला, कल वेटिङ सेवा सुचारू हुनेछ। कल वेटिङ सेवा यदि क्यान्सल गर्नु छ भने #43# डायल गरिदिनु होला, कल वेटिङ सेवा क्यान्सल हुनेछ। मोबाइलमा फ्रेन्ड एन्ड फ्यामिली FNF सेवा सुचारू गर्नु पहिलो पटक FNF SUB र अब त्यो कसको नम्बर चाहिँ अब तपाईँहरू साथीको वा फ्यामिलीको कसको नम्बर चाहिँ पहिलो अब सेवा सुचारू गर्न चाहनुहुन्छ त्यसको नम्बर राखेर 1415मा SMS गर्नुहोला। र अन्य चारवटा नम्बर थप गर्न FNFADD star राखेर नम्बर त्यसरी नै पहिले जस्तो नै नम्बर राख्दै जानुहोला र 1415मा SMS गर्नुहोला। प्रिपेड मोबाइलबाट अर्को नम्बरमा ब्यालेन्स ट्रान्सफर गर्न *422* security code, balance transfer गर्न खोजिएको मोबाइल नम्बर ह्याच डायल गर्नुहोला। आफ्नो पोस्टपेड मोबाइल तथा ल्यान्डलाइनको टेलिफोनको मासिक बिल, बाँकी रकम, अग्रिम रकम आदि हेर्न www.http gsmbl.ntc.net.np मा लगइन गर्नुहोला। ल्यान्डलाइनको लागि एसी नम्बर मासिक महसुल तिरेको बिलमा लेखेको हुन्छ र मोबाइलको लागि पुग नम्बर राखेर हेर्न सकिन्छ। र आफ्नो मोबाइल नम्बरको सेक्युरिटी कोड प्राप्त गर्न एस कोड लेखेर SMS 1415मा SMS गर्नुहोला। यदि अब पुग नम्बर यदि थाहा छैन भने PUK पुग लेखेर पुग कोड लेखेर 1415मा SMS गर्नुहोला। अब यदि पोस्टपेड मोबाइलमा ISD सुविधा थप गर्न चाहनुहुन्छ भने #331* 000 # डायल गर्नुहोला। र सुविधा हटाउन, त्यस्तो सुविधा पनि सुविधा हटाउनको लागि *33331# 40 4 0 # डायल गरिदिनु होला, तपाईँको सुविधा पनि हटाउन सकिन्छ। अब डाटा प्याक तथा भोइस प्याक ल्याउनको लागि अब 1415# *1415# डायल गर्नुहोला। डाटा प्याक खरिद गर्नको लागि *1415 *1# डायल गर्नुहोला र भोइस प्याकको लागि 1415 *1415 *4# डायल गर्नुहोला। बाँकी डाटा भोइस प्याक कति छ त भनेर थाहा पाउनको लागि *1415 *5# डायल गर्नुहोला। मोबाइलमा सिआरबिटी यदि राख्न चाहनुहुन्छ भने 1455 *1455# डायल गर्नुहोला र प्राप्त निर्देशन अनुसार गर्नुहोला। अथवा सिआरबिटी कोड हजुरसँग छ भने SUB space CRBT code राखेर 1455मा एसएमएस गर्नुहोला। मोबाइलमा सिआरबिटी हटाउन अनसब अथवा UNSUB लेखेर 1455मा एसएमएस गर्नुहोला। *1455 डायल ह्याज गर्ने र स्टार लेखेर पठाउने अनि 8 लेखेर पठाउने अनि अन्तमा सुनिश्चित गर्न 1 लेखेर पठाउनुहोस्। नमस्ते क्रेडिट सेवा सुचारू गर्न आफै हुन्छ र नमस्ते क्रेडिट सेवा बन्द गर्न स्टप लेखेर 1477मा एसएमएस गर्नुहोला। अब मिस कल अलरेट MCA सेवा सुचारू गर्न *1400# डायल गर्नुहोला या SUBMCA लेखेर 1400मा एसएमएस गर्नुहोला। मिस कल अलरेट MCA सेवा बन्द गर्न UNSUBMCA लेखेर 1400मा एसएमएस गर्नुहोला। ल्यान्डलाइन टेलिफोनको तिर्नुपर्ने बिल रकम थाहा पाउन CB star तपाईँको टेलिफोन नम्बर लेखेर 1415मा एसएमएस गर्नुहोला। ड्यु एमाउन्ट भनेको तिर्नुपर्ने रकम हो जुन त्यहाँ अनभाइबल गरिएको हुन्छ र क्रेडिट भनेको फोन गर्न मिल्ने बाँकी रकम हो। ADSL एयरसेलको अन्तिम मिति थाहा पाउन VL *NT ADSL र आफ्नो नम्बर टेलिफोन नम्बर लेखेर 1415मा एसएमएस गर्नुहोला। एडिएसएलको ब्यालेन्स थाहा पाउन BL *NT ADSL र आफ्नो फोन नम्बर लेखेर 1415मा एसएमएस गर्नुहोला। नेपाल टेलिकमको नम्बर इन्क्वायरी सेवाको लागि 117मा फोन गर्नुहोला। नेपाल टेलिकमको मोबाइल ग्राहक सेवाको लागि 1498 फोन गर्नुहोला। ल्यान्डलाइन टेलिफोन मर्मतको लागि 198मा फोन गर्नुहोला। नेपाल टेलिकमको विविध सेवाबारे जानकारी लिन तथा ब्यालेन्स तथा बाँकी डाटा जानकारी लिन नेपाल टेलिकमको अफिसियल एप्लिकेसन मोबाइलमा डाउनलोड र रजिस्टर गर्नुहोस्। मोबाइल टेलिफोन हेर्न, मोबाइलमा टेलिभिजन हेर्न WOW times अथवा TIMES application download गर्नुहोस्। आज मैले यति तपाईँहरूलाई यति कुरा नेपाल टेलिकमको सेवा सुविधा बारेमा जानकारी दिएँ। यो भिडियो पक्कै पनि हेर्नुहुनेछ र नेपाली मनलाई चाहिँ लाइक सेयर गर्नुहुनेछ।